नमस्कार, म तपाईहरुकै साथी शशि। आज म तपाईहरुलाई एउटा रमाइलो कथा सुनाउन गइरहेकी छु।
डुहुरे मुसाहरूको एउटा हुल जनता विद्यालयमा बस्दथ्यो। मुसाहरूले विद्यालयको कार्यालयलाई आफ्नो मुख्य थलो बनाएका थिए। एक दिनको कुरा हो, विद्यालयको पालेले ठिक 5 बजे कार्यालयको ढोका छुन्यो। ढोका बन्द हुन साथ मुसाहरू लुकेका ठाउँबाट फुत्त फुत्त बाहिर निस्केर कोठाभरि नाच्न र उफ्रिन थाले। टिन टिन टिनिन्न बुढो मुसाले टेबलमा राखेको घन्टी बजायो। घन्टीको टिन टिन सुनेर कोठाका सोफा, गलैँचा, दराज, भित्तेघडी र बिजुली पंखामा बुत्रुक बुत्रुक उफ्रेर रमाइलो गरिरहेका सबै मुसाको कान ठाडा ठाडा भए। तिनीहरू चाचा र चिचीको स्वर उरालेर आँखा झिमिक्क गर्न नपाउँदै टेबलमाथि पुगी बुढो मुसाको वरिपरि गोलो पारेर बसे। सबै बसेपछि बुढो मुसो लौरो टेकेर बिस्तारै उभियो र खोक्दै भन्यो, प्यारा डुहुरा डुहुरीहरू, अचेल हाम्रो समय खराब आएको छ। रोजै हामी मध्ये एक दुईजना हराउन थालेका छौँ। यसैबारे कुरा गर्न मैले तिमीहरूलाई यहाँ डाकेको हुँ। त्यहाँ भएका मुसाहरूमा सबैभन्दा बाठो एउटा तन्नेरी मुसो थियो। त्यसले चस्मा ठिक गर्दै भन्यो, बाहिर पालेघरका छेउमा अचेल बेला बेला एउटा सेतो बिरालो राल चुहाएर बसिरहेको देखिन्छ। पक्कै पनि त्यो पड्के दाउ छोपेर मुसा पक्रिन पल्केको हुनुपर्छ। यो कुरा सुनेर मुसाहरू डरले थुरथुर काम्न थाले। तिनलाई मत्थर पार्न तन्नेरी मुसाले सान्त्वनाको शीतल वचन छर्क्यो, शान्त शान्त, यसरी आत्तिएर हुँदैन। हामीले सेतो बिरालोलाई यहाँबाट धपाउने जुक्ति निकाल्नुपर्छ। जति बल गरे पनि मुसाहरूले कुनै जुक्ति फुराउन सकेनन्। तिनीहरू पसिना पसिना भए। तिनीहरूको त्यस्तो दयनीय अवस्था देखेर तन्नेरी मुसाले जोसका साथ भन्यो, सुन्नुहोस्, म एउटा जुक्ति भन्छु। जुक्ति के हो भने हामी सबै त्यसलाई आइलाग्ने बिरालामाथि जाइलाग्नुपर्छ। अलि जोसिँदै र अलि हचकचिँदै सुकुटे मुसाले भन्यो, खोइ कसरी जाइलाग्ने होला? त्यसले त नजिक पर्न साथ काँचै निल्छ। त्यो कुरा सुनेर बुढो मुसाले पुच्छर ठाडो पार्दै भने, नानीहरू, एकतामा ठूलो बल हुन्छ। हामी एक भएर बिरालाहरूका सामु जाउँ र त्यसलाई धपाउँ। बुढो मुसाको कुरा सुनेर मुसाहरू बिरालालाई धपाउन एकदमै जरमराए। हातमा कलम, पेन्सिल जस्ता कुनै न कुनै हतियार लिई सबै मुसाहरू छाती उचालेर लाममा उभिए। बुढो मुसाले आदेश दिएपछि डुहुरे मुसाहरूको त्यो सुसज्जित सेना बिरालालाई धपाउन कोठाबाट बाहिर निस्कियो। लामका अघि अघि जोसिलो प्रयाण गीत गाउँदै तन्नेरी मुसो हिँडेको थियो। पालेघरका छेउमा सेतो बिरालो मुसाको जफत उडाउन पर्खेर बसेको थियो। जोसमा उफ्रिँदै र कराउँदै डुहुरे मुसाहरूको जुझारु दल आफूतिरै आउँदै गरेको त्यसले देख्यो। तिनलाई एकता र अखण्डताको साङ्लामा उनी काँधमा काँध जोडेर आएको देखेर बिरालो झस्कियो। त्यसको सातो गयो र त्यसलाई खलखली पसिना आयो। एक्कासी त्यसले विद्यालयको पर्खालको छेउमा फालिएको कालो छाताको झुत्रो कपडा सम्झियो। त्यस कालो कपडाबाट आफ्नो बचोट हुने देखेर बिरालो मुसुक्क हाँस्यो। बिरालाका नजिक पुगेर धारे हात लाउँदै मुसाहरूले नारा घन्काए, त मुसा खाने भागिजा, तँलाई हामी खेच्छौँ खेच्छौँ, त मुसा खाने भागिजा, तँलाई हामी खेच्छौँ खेच्छौँ। बिरालाले नरम भएर भन्यो, सत्य सत्य, म मुसा खान्न। ऊ त्यहाँ पर्खालको पल्लो कुनामा एउटा कालो बिरालो बस्छ। मुसा खाने काम त्यही साइदुवाको हो। त्यसको कुरा पत्याएर मुसाहरू कालो बिरालो रहेको पर्खालतिर लागे। त्यही मौका छोपेर सेतो बिरालोले लामको पछिल्लो मुसालाई च्याप्प समात्यो। संयोगवश त्यही बखत तन्नेरी मुसाले पनि पछाडि फर्केर हेऱ्यो। आफ्नो रहस्य नखुलोस् भनेर सेतो बिरालोले समातेको मुसालाई हत्तपत्त छोड्यो र उसलाई बिदा गर्ने ढाँचामा हात हल्लाउन थाल्यो। मुसाहरू त्यहाँबाट कालो बिरालोतर्फ लागेका हुँदा सेतो बिरालो पनि त्यतैतिर लाग्यो। ऊ पालेघरको प्वालमा छिरेर छोटो बाटोबाट पर्खालतिर हानिएको हुँदा मुसाभन्दा पहिले त्यहाँ पुग्यो। त्यसले त्यहाँ मिल्काएको कालो कपडा घमलङ्ग ओढेर जिउ ढाक्यो। ऊ त्यहाँ कालो बिरालो बनेर बस्यो। त्यहाँ पुगेर मुसाहरूले चर्को नारा लगाए, कालो बिरालो भागिजा, तँलाई हामी खेच्छौँ खेच्छौँ, कालो बिरालो भागिजा, तँलाई हामी खेच्छौँ खेच्छौँ। कालो बिरालोले शान्त रहेर भन्यो, सत्य, म मुसाहरूको भक्षक होइन, रक्षक हुँ। हो, त्यो सेतो बिरालो चाहिँ असाध्यै माप्पाको छ।
मुसा खाने त्यस पाजीलाई खेद्नै पर्छ। कालो बिरालोको भनाइ ठिकै लागेर मुसाहरू मुरमुराउँदै सेतो बिरालातर्फ फर्के। त्यही मौका पारेर बिरालाले लामको पछिल्लो मुसालाई समाउन कालो कपडाबाट हात बाहिर निकाल्यो। तन्नेरी मुसाले आँखा कर्के पारेर हेरिरहेको हुँदा बिरालाले त्यस पटक पनि मुसा हात पार्न पाएन। घिस्रिक्क पर्दै त्यसले हत्तपत्त आफ्नो हात कालो कपडाभित्र लुकायो। मुसाको लाम केही पर पुगेपछि त्यसले कालो कपडा फाँक्यो। चाल मारेर त्यो अघिकै छोटो बाटो गरी पालेघरका छेउमा आयो। खैला बैला गर्दै मुसाहरू त्यहीँ आइपुगे। तन्नेरी मुसाले सेतो बिरालाका कानमा कालो कपडाको टालो लटपटिएको देख्यो। त्यसले सेतो बिरालोको कालो चाला बुझ्यो। त्यसले मोटो मुसा र सिकुटे मुसासँग सुटुक्क साउती गर्यो। ती दुवै मुसाहरू गुदको ठूलो बोतल लिएर लुसुक्क कालो कपडा भएको पर्खालतिर लागे। मुसाहरू सामुन्ने आएपछि सेतो बिरालोले आफ्ना दुवै कान समात्यो, पचपची किरिया खायो र तरक्क आँसु झार्यो। त्यसले आफू होइन, कालो बिरालो नै मुसाहरूको बैरी हो भन्ने पत्यार तिनीहरूलाई गराइ छाड्यो। सेतो बिरालोको कुरा पत्याई मुसाहरू कालो बिरालोमाथि खनिने सुर झिकेर फुर्ती साथ फेरि पर्खालतिर लागे। बिरालो पनि प्वालको बाटो त्यतैतिर लाग्यो। पर्खालमा पुगेर सेतो बिरालोले फेरि कालो कपडा घमलङ्ग ओढ्यो। मोटो र सिकुटे मुसाले त्यस कालो कपडाभित्र बाक्लो गरी गुदैगुद दलेका थिए। बिरालाले ओढ्न साथ कालो कपडा त्यसको जिउमा लिपिस्सै टाँसियो। त्यसले बिरालाका आँखा पनि टम्मै टाल्यो। त्यसै बेला कराउँदै र उफ्रिँदै मुसाहरू त्यहाँ आइपुगे। आत्तिएको बिरालो एकदमै हतारिएर एकतिर दगुर्यो। आँखा छोपिएकाले बिरालो पर्खालमा ड्याम्मै ठोकियो र उत्तानो पछारियो। त्यसको त्यो हविगत देखेर मुसाहरू मजा मानी मानी गलल्ल हाँस्न थाले। बल्ल तल्ल उठेर बिरालो अर्कोतिर भाग्यो। यस पटक भने त्यो पालेघरको भित्तामा ठोकियो र तीन बल्ड्याङ खाएर ढुङ्गामा थचारियो। रमाएर खुच्चिङ भन्दै मुसाहरूले थप्पडी बजाए। रन्थनिँदै बिरालो उठ्यो। उठ्न साथ त्यसले जता बाटो पायो त्यतै भागेको भागै गर्यो। एकैछिनमा त्यो सबैका आँखाबाट ओझेल भयो। बिरालाले त्यसरी कुलेलम ठोकेको हुँदा मुसाहरूले ठूलो हर्क बढाइ गरे। केही बेरसम्म त्यही नाचगान गरेपछि डुहुरे मुसाहरूको त्यो हुल लावा लस्करका साथ विद्यालयको आफू बस्ने कार्यालय कोठामा फर्कियो।
यो कथा यहीँ सकिन्छ। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो कथा वैकुण्ठ जाला र फेरि भन्ने बेलामा मुखमा खुरुखुरु आइजाला।
यो कथा तपाईलाई कस्तो लाग्यो? शशि गुरागाईको प्रस्तुति तपाईलाई कस्तो लाग्छ? कृपया कमेन्टमा भनिदिनुहोला। धन्यवाद।